नमस्कार। आज भैरवा घरको छतमाथिबाट यो मैले भिन्डी लगाएको छु, फर्सी फर्सी फर्सी, अनि यतातिर घिराम्ला छ, घिराम्ला छ, अनि यो तपाईँको चाहिँ नि ड्रागन, अनि यसमा पनि घिराम्ला घिराम्ला। मैले यहाँ के देखाउनु खोजेको भनेर भन्दाखेरि मैले योभन्दा पहिला चाहिँ नि खालि लगाउँथेँ र अरू उहरू चाहिँ नि मलहरू चाहिँ दिन्थेँ। यसपालि मैले यो पिना भिजाएको छु। पिना भिजाएर अनि हरेक हप्तामा दुईचोटि पिना प्रयोग गरिराखेको छु। यो पिना प्रयोग गर्दाखेरि मैले के देखेँ भनेर भन्दाखेरि त्यो अरू मलभन्दा यसले चाहिँ नि हलक्क चाहिँ नि बढाएको, अब फल हेर्न बाँकी नै छ। धेरै राम्रो चाहिँ नि ग्रोथ भएको चाहिँ देखेँ। यसमा अस्ट्रिचको मल पनि थियो, त्यो सबै माटो मिलाएर राखेको। तर पिना प्रयोग गर्दाखेरिको मेरो तरकारीको चाहिँ नि यो ग्रोथ राम्रो भएको मैले चाहिँ यहाँलाई निवेदन गर्न चाहेँ। कुरिलो अनि यो अमिलो ऊ हो। अनि यसमा चाहिँ फर्सीको मुन्टा, यहाँ पनि फर्सीको मुन्टा, फर्सी, यसरी यो यहाँ पनि पिना छ। यो पिना भिजाएर राखेका छौँ, 3-3 दिनमा चाहिँ राख्ने गरेको। मेरो धेरै राम्रो ग्रोथ भएको चाहिँ भएको हुनाले मैले जो जो छतमा चाहिँ नि हाम्रो भैरववासी अथवा चाहिँ जो कोहीले हेर्दै हुनुहुन्छ, यदि तपाईँले पनि गर्नुभएको छ भने पिनाको प्रयोग 3 दिन थोरै पिना अनि टन्न पानी हालिदिने, अनि त्यसपछि त्यसलाई फेरि पटक पटक भिजाएर प्रयोग गर्नुभयो भने यो ग्रोथ चाहिँ नि धेरै राम्रो हुन्छ भनेर जानकारीको लागि मैले यहाँहरूलाई निवेदन गरेँ। हस्, यो भैरवको दृश्य, यो छतमा गरेको खेती। अब यसपछि खेतमा गइन्छ, खेतमा गएर फेरि त्यहाँबाट आँप ल्याउनु छ, आँप पनि यहाँ वितरण गर्नुपर्नेछ, अरू गाउँमा लग्नुपर्नेछ, बोडी टिप्नु छ, मुङ टिप्नु छ, बिउ खसाल्नु छ। खेती किसानी गर्दाखेरि अलिकति हेल्थ पनि हुने, आफूलाई चाहिँ शुद्ध। यहाँ कुनै किरा पऱ्यो भने पनि आधी किरालाई खान्छ, आधी मैले खाने हो। त्यो हिसाबले चाहिँ हामीले गरिरहेको छौँ। किनभने उनीहरूको पनि इको सिस्टम चल्नुपर्छ, अब हाम्रो पनि इको सिस्टम चाहिँ चल्ने किसिमले अहिले बजार बनाउँदैछु, छेउछेउमा घुम्दै मर्निङ वाक गर्दै सबैलाई चाहिँ मैले मेरो यो छ यो छ आज भन्दैछन्, आँप ल्याइदिनुहोस्, बोडी हुँदैछ बोडी ल्याइदिनुहोस् भन्छन्, भिन्डी छ भिन्डी ल्याइदिनुहोस् भन्छन्। यसरी मैले बजारमा हिँड्दै मर्निङ वाक पनि गर्ने, आफ्नो बिजनेस पनि गर्ने, अनि चिना परिचय पनि गर्दै यसरी चाहिँ मैले आजभोलि मेरो दिन चाहिँ नि खेती मात्र गरेर पनि नहुने रहेछ, बजार पनि खोज्दै जानुपर्ने भएको हुनाले अरू बाँकी त उहीँ पनि हाम्रो खाइहाल्छन्। हस्, धन्यवाद, नमस्कार।